माननीय सभामुख महोदय, सम्मानित सदनमा वा प्रदेश सभाको बैठकमा माननीय सभा मार्फत केही विषयमा सरकारको तर्फबाट केही धारणा राखौँ भन्ने हिसाबले म यहाँ उपस्थित भएको छु। म आउनुभन्दा अगाडि संसदको काम कारबाहीकै व्यवस्था अन्तर्गत नियमावलीमा व्यवस्था गरेको बमोजिम सुन्ने समयमा विभिन्न मान्य सदस्यज्यूहरूले विभिन्न विषयमा सरोकार वा जिज्ञासा, ध्यानाकर्षण र आफ्नो तर्फबाट सरकारलाई केही कुरा भन्नुभएको अवस्था छ। समयक्रममा सम्बन्धित मन्त्रालयको जिम्मेवारीमा रहनुहुने मन्त्रीज्यूहरूले मलाई लाग्छ सविस्तार आफ्ना विचारहरू वा सरकारका तर्फबाट धारणा राख्नुहुने नै छ। म अहिले खास गरी दुई तिनवटा विषयमा सभामुख मार्फत सम्मानित सभामा केही विषयहरू प्रस्तुत गरौँ भन्ने उद्देश्यले म यहाँ उपस्थित भएको छु। प्रदेश सभा स्थापना भएको पनि केही वर्ष बितेको अवस्था छ। हामी दोस्रो कार्यकालमा रहिआएको अवस्था छ। सबैले र सार्वजनिक रूपले बाहिर पनि उठिरहेको एउटा विषयलाई थोरै भए पनि व्यवस्थित गर्ने क्रममा, सम्बोधन गर्ने क्रममा योजना छनौटको तर्जुमा सम्बन्धी केही काम कारबाहीहरू केही छलफलपछि सरकारले अगाडि बढाएको छ। मलाई लाग्छ त्यसले प्रारम्भमा भए हुनाले व्यवहार त र समयक्रममा त्यसलाई अझ परिष्कृत गर्दै जाने बाटो त खुला नै हुनेछ, तर हामीले सबैले मिलेर त्यसलाई कहीँ न कहीँ बाटोबाट सम्बोधन गर्नुपर्ने परिस्थिति थियो र छ नै। त्यसअनुसार चाहिँ आगामी वर्षको योजना छनौटका सम्बन्धमा यद्यपि नीति तथा कार्यक्रममा ऐन नै ल्याउने कुरा लेखिएको कुरा पनि यस अवसरमा मैले स्मरण गरिरहेकै छु। त्यो तहमा त हामी अहिले पुगेको छैनौँ, तर त्यसलाई एउटा बाटोबाट, एउटा ढाँचा काँचाका आधारबाट अगाडि बढाउने हिसाबले एउटा कार्यविधि सरकारले निर्णय गरेर त्यसको कार्यान्वयनको चरणमा अगाडि बढिरहेको एउटा अवस्था र प्रदेशसभामा पनि, प्रदेशसभाको पनि बैठक चलिरहेको एउटा अवस्थामा सरकारको दायित्व र कर्तव्य नै रहन्छ। प्रदेशसभा चलिरहेका बेला कतिपय महत्त्वपूर्ण विषयहरू सरकारले अगाडि बढाइरहेको एउटा अवस्थामा सभामुख मार्फत प्रदेशसभालाई पनि जानकारी गराउनु पर्ने दायित्व र कर्तव्यभित्र रहेर नै मैले त्यो विषयमा केही कुरा राख्न खोजिरहेको कुरा हो। शून्य समयमै एकजना मान्य सदस्यले यही विषयमा पनि लक्षित गरेर केही कुरा राख्नुभएको छ। म मान्य सदस्यज्यूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, सरकार मान्य सदस्यज्यूले नै भनेको मुताबिक बाटोमा हिँड्न चाहेको भए यो बाटो, यो विधिको बाटो अगाडि हिँड्थ्यो, मलाई त्यस्तो लाग्दैन। निर्वाचनमा जनताको परिणामका हिसाबले विभिन्न 79वटा पालिकाको अवस्था एउटा होला, प्रदेशसभाको संरचनाको एउटा अवस्था होला, तर जे निर्वाचित संस्थाहरू नै छन् त्यसैलाई नै बलियो र सुदृढ बनाएर जाने कुरा नै गर्नु राम्रो हुन्छ भन्ने मान्यताका साथ हामीले यो व्यवस्था गरेको एउटा कुरा म निवेदन गर्न चाहन्छु। त्यसकारणले सबैको सहभागिता कसरी गराउन सकिने होला त? त्यसमध्ये पनि प्रदेशसभाको हामी जो जनप्रतिनिधि रहिआएको एउटा अवस्था छ, हामीले पनि हाम्रो जिम्मेवारीलाई कसरी पुरा गरेको अनुभूति आफ्ना मतदाताहरूका बिचमा गराउने होला भन्ने हेतुका साथ चाहिँ मलाई लाग्छ सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएको एउटा अवस्था रहिआएको अवस्था छ। त्यसकारणले यसमा तीन तहको व्यवस्था गरिएको अवस्था छ। यद्यपि त्यसलाई कार्यान्वयन गर्नका निम्ति सार्वजनिक सूचनाहरू हामी पालिकाको वा स्थानीय सरकारलाई पनि लिखित जानकारी दिएको एउटा अवस्था, हामी प्रदेश सभामा रहेका मान्य सदस्यज्यूहरूलाई पनि जानकारी स्वरूप मलाई लाग्छ सम्बन्धित कार्यालयहरूले पत्राचार गरेको हुनुपर्ने हुन्छ, होला जस्तो लाग्छ, नभएकाहरूले गर्ने एउटा परिस्थिति रहन सक्छ। यसमा पनि अझै हामी छलफल गरेर अझ परिष्कृत, अझ पारदर्शी र हामी जनप्रतिनिधिहरूले प्रति सकारात्मक टिप्पणी आउने गरी अगाडि बढ्ने कुराको मलाई लाग्छ हामी सबैले सहजतापूर्वक लिनुपर्ने एउटा परिस्थिति रहन्छ भन्ने मलाई लाग्छ। व्यक्तिलाई त्यहाँ आवेदनका निम्ति आह्वान गरिएको एउटा अवस्था छैन। तिनवटा क्षेत्र छुट्याइएको अवस्था छ। एउटा चाहिँ सरोकारवाला भन्ने एउटा शब्द त्यहाँ कोइन गरिएको छ। शब्द परिचयभित्र सरोकारवालाको परिचय पनि त्यहाँ लेखिएको एउटा अवस्था रहिआएको एउटा अवस्था छ। त्यसपछि अर्को स्थानीय तहको सरकार रहिआएको एउटा अवस्था छ। तेस्रोमा भनेको प्रदेश सरकारका संरचनाका जिल्ला तहका कार्यालयहरू रहिआएको एउटा अवस्था छ। उहाँहरूलाई एउटा ढाँचा काँचाका आधारबाट आफ्ना मागहरू प्रस्तुत गर्ने कुरा त्यहाँ व्यवस्था गरिएको अवस्था छ भने दोस्रो चरणमा मान्यज्यूहरूको 24वटा निर्वाचन क्षेत्रका आधारबाट पनि संरचना निर्माण गर्ने कुरा नउठेको होइन, उठाइरहनु भएको एउटा अवस्था थियो मलाई लाग्छ। तर प्रदेश सरकारका निर्वाचन क्षेत्र स्तरका संरचना हामीले निर्माण नगरिसकेको एउटा अवस्थामा हामीले पनि जिल्ला स्तरको संरचना निर्माण गरिरहेको एउटा अवस्थाका बिचमा त्यही बाटोबाट हिँड्नुपर्ने एउटा कुरालाई मलाई लाग्छ सबैले सहज मान्नुपर्ने एउटा परिस्थिति रहिसकेपछि त्यो जिल्लाबाट निर्वाचित हुनुभएको मान्य सदस्यमध्ये जो ज्येष्ठ सदस्य मान्य सदस्यहरू हुनुहुन्छ उहाँको अध्यक्षतामा विषयगत मन्त्रालयको जो कार्यालयहरू छन् उहाँहरूको बैठक बसेर त्यसमा स्थानीय तहको सरकारका प्रमुख र उपप्रमुख, जिल्ला समन्वयको प्रमुख र उपप्रमुख र त्यो जिल्लाका प्रदेशसभाका मान्य सदस्यहरू बीच रहेर पालिकाबाट प्राप्त भएका आवेदनहरू, सरोकारवालाबाट प्राप्त गरेका आवेदनहरू र स्वयं हामी त्यहाँको जनप्रतिनिधि भावनाले त्यो बैठकमा उपस्थित हुँदा आफूले पनि देखेका, आफूलाई पनि उपयुक्त लागेका कुराहरू सही समावेश गरेर छलफल गरेर त्यसको चाहिँ एउटा निचोड र निष्कर्ष निकालेर जिल्ला तहबाट माथि मन्त्रालय तहमा पठाउने व्यवस्थासहित अहिले सरकार अगाडि बढेको एउटा अवस्थामा त्यसमा सुधार गर्नुपर्ने कुराको पनि हामी छलफल गरौँला। तर त्यसलाई सुधारको एउटा सकारात्मक प्रयासका रूपमा सरकारले अगाडि बढेको कुरा चाहिँ मा सबै मान्य सदस्यहरूको सकारात्मक भूमिका रहने कुराको मैले अपेक्षा राख्न चाहन्छु। आफआफ्नो जिल्लामा खटिएका कार्यालयका जो कर्मचारीहरू छन्, कतिपय ठाउँमा पर्याप्त छन्, कतिपय ठाउँमा आफआफ्ना किसिमका होलान्, त्यसलाई पनि आफ्नो जिल्लामा उनीहरूको दायित्व र जिम्मेवारी अनुसार कार्यक्रम गर्ने गराउने कुरामा पनि हामी मान्य सदस्यहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले म सभामुख मार्फत के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा हामी सबैलाई लाग्ने गरेको योजना छनौटको सम्बन्धमा हामी संलग्न हौँ वा नहौँ, तर हामी सबैलाई लाग्ने गरेको कुराबाट हामी सबैले एउटा सकारात्मक कदमका साथ अगाडि बढाउनका निम्ति गरिएको यो अभ्यास हो, न कि सत्तामा रहेकाहरूले आफ्नो अनुकूलको काम गर्नका निम्ति गरिएको व्यवस्था होइन। यति म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, किनकि त्यहाँ सबै तहका जनप्रतिनिधिहरूलाई नै संलग्न गराएर यो काम अगाडि बढाउने परिस्थिति निर्माण भएको अवस्था छ। कुनै ठाउँमा कुनै पार्टीको जनप्रतिनिधिको अवस्था केही होला, कुनै ठाउँमा अर्को पार्टीको जनप्रतिनिधिको अवस्था के होला, त्यो तपसिलको विषय हो। तर सरकारले ध्यान दिने भनेको जनप्रतिनिधिले प्रतिनिधित्व गर्ने निकाय र संरचनाका आधारबाट अगाडि बढ्ने कुरा गरिएको कुरा म राख्न चाहन्छु। दोस्रो कुरा, अहिलेसम्म अभ्यास गरेकोलाई अझ सुदृढ गरौँ भन्ने हिसाबले 30 र 15 यहाँ लेखिएको छ। यतिमै गर्नुपर्छ भन्ने होइन यो। हामी त्यसलाई भन्दा माथिका सीमामा लैजानलाई त्यो कार्यविधिले कहीँ कतै रोकावट गर्दैन। तर हाम्रो औपचारिक सभामा एक कुरा हुने, तर जनताका चाहना र इच्छा हामीप्रति केन्द्रित हुने कुरा गर्दाखेरि चाहिँ प्रदेश सभामा एकचोटि हामी अभ्यस्त भइसकेको भावनाले त्यही अभ्यस्त भएको कुरालाई यहाँ उल्लेख गरिएको कुरा म यहाँ राख्न चाहन्छु। तर सरकारको मनसाय र सरकारको उद्देश्य सबै मान्य सदस्यहरूले साथ दिनुभयो भने 15 लाखकै धेरै बनाउनुपर्छ भन्ने छैन, तर त्यसमा 15 लाखको न्यूनतम कुरा हो। सबै प्रदेश सभाका मान्य सदस्यजीहरूले त्यो आफ्नो सहमति मोरल बुस्टअप दिनुभयो भने मलाई लाग्छ मान्य सदस्यहरूले भने मुताबिकको सीमामा जान सरकारलाई कुनै गाह्रो अप्ठ्यारो रै आएको अवस्था छैन। त्यसकारणले कानुन बनाउँदा सबैलाई समेट्नुपर्ने, सीमाभित्र राख्नुपर्ने भावनाले त्यो राखिएको कुरा म यहाँ तपाईँहरूसँग राख्न चाहन्छु। दोस्रो कुरा, विगतमा पनि बजेट ल्याइसकेपछि त्यो गम्भीरतापूर्वक उठेको थियो, विशेष समपूरक विशेष अनुदानको कुरा। अहिले हामीले हाम्रा 79वटा पालिकाको आर्थिक अवस्थाका आधारबाट सबैलाई 50-50% दरले वा सीमाले जुन समपूरक योजना छनौट गर्ने जुन कुरा थियो त्यसलाई त्यो पालिकाको आर्थिक अवस्थाका आधारबाट थोरै भए पनि न्यायिक गरौँ भन्ने हिसाबले तिनवटा समूहमा विभाजन गरेर, तिनवटा हो कि चारवटा समूहमा विभाजन गरेर मलाई लाग्छ 30 30 70, 40 60, 50 50, 40 60 सम्मको हिसाबले सहभागिता हुने गरी नीतिगत निर्णय गरेर सार्वजनिक सूचना गरिसकेको अवस्था छ। फागुन 7 गते मलाई लाग्छ सरकारले त्यसको सार्वजनिक सूचना गरेको अवस्था छ। म सबै मान्य सदस्यज्यूलाई यस कारणले यो अनुरोध र आग्रह गर्न चाहन्छु कि हामीसँग नै ती पालिकाका सरकारहरू पनि सम्बन्धित छन्, सम्बन्धित नभए पनि प्रदेश सरकारले यो सीमा यो दायराभित्र यो कार्यक्रमका आधारबाट समपूरक र विशेष अनुदानको कार्यक्रम अगाडि बढाएको अवस्था छ। तपाईँले त्यो रीतिपूर्वक त्यहाँ अगाडि बढाउने कुराको सम्प्रेषण गर्ने कुरामा सहयोग गरिदिनु भयो भने मलाई लाग्छ भोलि ए म छुटेँ, म रहन सक्ने रहेन भन्ने कुराको एउटा समस्या नरहला कि भन्ने हिसाबले पनि यो विषय मैले प्रवेश गराउन खोजेको हो। यी दुईटै कुरामा सभामुख मार्फत म अनुरोध र आग्रह गर्न चाहन्छु सबै मान्य सदस्यज्यूहरूलाई कि हामी जो जिल्लासँग जुन जोडिएका छौँ त्यो जिल्लाका स्थानीय निकाय र त्यहाँ रहेका प्रदेशस्थित कार्यालयहरूलाई आगामी वर्षको योजना निर्माणका सम्बन्धमा जनगुनासो नआउने गरी हामीप्रति सकारात्मक सन्देश प्रवाहित हुने गरी हामी सबैले भूमिका खेल्न सकियो भने मलाई लाग्छ त्यसले जनप्रतिनिधिप्रतिको एउटा जनविश्वास आर्जन गर्ने कुरामा र प्रदेश सभाप्रति र प्रदेश सरकारप्रति योजना छनौटका सम्बन्धमा जे टिप्पणी आइरहेको छ त्यसलाई सुधार गर्ने कुरामा हामी सबैको पहल कदमीका आधारबाट सकारात्मक सन्देश दिन सकियोस् भन्ने म यो अनुरोध र आग्रह गर्न चाहन्छु। तेस्रो कुरा मान्य सभामुख महोदय, सकेसम्म प्रदेश सभाको बैठकलाई प्रभावकारी बनाउने कुरामा सरकारको ध्यान गएकै अवस्था छ। योभन्दा अगाडि पनि मैले भनेका थिएँ, यो विधायिकाको काम भन्न सजिलो तर स्वयं रुचिकरको विषय नभइरहेको, जुन स्तरको र जुन आवश्यकताको र जुन मापदण्डका आधारबाट विधायिकाको कामलाई सम्पादन गर्नुपर्ने हो, हाम्रो ठाउँमा जनशक्तिको पनि अभाव रहिरहेकै बीचबाट सरकारले कतिपय कामहरू गरिरहेको एउटा अवस्था छ। अस्ति पनि योभन्दा अगाडिको बैठकमा पनि भनेको थिएँ, आज म सभामुख मार्फत सबैको सिंह सभाकै ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि काम हामी निश्चित समयभित्र गर्नुपर्ने हामीलाई बाँधेको अवस्था छ। हामी एकातिर यो विधायिकाको काम गर्नुपर्नेछ, अर्कोतिर चैत महिनाभरि जिल्ला तहमा स्वयं मान्य सदस्यज्यूहरू संयोजक रहेको समितिले पनि आफ्नो काम सम्पादन गर्नुपर्ने अर्को हाम्रो सीमाले हामीलाई बाँधेको अवस्था छ। यस्तो अवस्थामा हामी 40 जना मान्य सदस्यहरूका निम्ति चाहे सरकारमा रहौँ वा बाहिर रहौँ, हामी सबैका निम्ति प्रमुख काम प्रदेश सभाकै काम हो कि हो भन्ने मलाई लाग्छ। यसमा नीतिगत रूपमा हामीमा विवाद छैन, तर व्यवहार त अलि हामीले ध्यान दिने हो कि भन्ने मलाई लागिरहेको छ। त्यसकारणले सल्लाह गरौँला, तर समितिको काम कारबाहीलाई त्यसभित्र पनि रहेका विषयहरूलाई प्राथमिकता तोकेर सबै महत्त्वपूर्ण विधेयकहरू नै हुन्, तर त्यसमध्ये पनि कुनै विधेयकहरू निश्चित सीमाभित्र निष्कर्षमा पुर्याउन सकिएन भने त्यसले अर्को किसिमको जटिलताहरू उत्पन्न गर्ने एउटा परिस्थिति निर्माण हुँदो रहेछ। त्यसकारणले पनि त्यो महत्त्वपूर्ण कुरा रहन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले एकातिर चैत महिनाभरि योजना तर्जुमाको काममा पनि हामी संलग्न हुनुपर्नेछ। हाम्रो भूगोल हामी सबैलाई थाहा छ कस्तो छ, मैले चर्चा गरिरहनु पर्ने अवस्था रहँदैन। त्यसकारणले म सभामुख मार्फत सिङ्गो सभाको के ध्यान आकर्षण गराउन चाहन्छु त भन्दा समय मिलाएर, सभाको समय मिलाएर, तर प्रदेश सभाका सबै समितिहरू एक समय थियो सभापति भएर काम भएन, हामीले त्यो पनि व्यवस्था गऱ्यौँ। कतिपय समितिले मैले पनि जानकारी देखिरहेको छु, कतिपयले सक्रियतापूर्वक दैनिकी जस्तो आफ्ना कामहरूलाई अगाडि बढाउनु भएको छ, तर सबैले यो स्पिरिटलाई अगाडि बढाउन सक्दा विधायिकाको काममा पनि हामीले चाहिँ एउटा चाहिँ नतिजामूलक हिसाबले अगाडि बढ्न सकिने कुरा हुन्थ्यो कि भन्ने मलाई लागेको छ। त्यसकारणले त्यतापट्टि पनि मलाई लाग्छ हामी सबैको ध्यान जाओस् भन्ने अनुरोध र आग्रहका साथ फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु कि हामी योजना छनौटका सम्बन्धमा हामीप्रति रहिरहेको नकारात्मक दृष्टिकोणलाई सबैको सहयोगको माध्यमबाट, एक्लो प्रयत्नबाट होइन, सबैको प्रयत्नका माध्यमबाट सकारात्मक वातावरण निर्माण गर्ने कुरामा सबै मान्य सदस्यज्यूहरूको सकारात्मक नै भूमिका छ। मैले त्यसमा फेरि अर्को टिप्पणी गर्न खोजिरहेको अवस्था होइन। त्यसकारणले ती तल रहेका संरचनाहरूलाई पनि हाम्रो जनअपेक्षा अनुसार परिचालित गर्ने काममा लगाउने दायित्व र जिम्मेवारीका रूपमा हामीले सोच्नुपर्ने अवस्था का आधारबाट धारणा बनायौँ भने मलाई लाग्छ सहजताका साथ अगाडि बढ्न सकिने परिस्थिति रहला कि यो आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। यद्यपि कार्यान्वयनको पाटोमा पनि सरकारले उत्तिकै ध्यान दिएको एउटा अवस्था छ। अपेक्षित मैले नै भन्न चाहन्छु, अपेक्षित जे परिणाम आउनुपर्ने हो त्यसमा त शोचनीय अवस्था नै छ। तर निराश हुनुपर्ने, निराश हुँदाखेरि त केही न केही कुरालाई तुलना गर्ने कुरा रहँदो रहेछ। त्यस कारणले आजभोलि फेरि त्यो मैले विगत भन्ने कुरा पनि अब धेरै नभनौँ कि भन्ने छ। विगत भन्यो भने फेरि कहीँ परिलक्षित भएको जस्तो बुझ्ने बुझाउने कुरातिर मेरो ध्यान गएको कुरा रहन्न। तर मलाई लाग्छ अगाडि बढेको एउटा अवस्था नै रहिआएको अवस्था छ। लामो समयदेखि निर्माण कार्यमा संलग्न नभएकाहरू छिटपुट बाहेक सबै संलग्न भएर कोहीको गति अलि अगाडि बढेको अवस्था छ, कोहीको गति सोचे जस्तो हुन सकिरहेको अवस्था छैन। तर अधिकांशहरू अहिले आफ्नो कार्यक्षेत्रमा संलग्न भएको भन्ने नै भनाइरहिआएको अवस्था छ। कहिलेकाहीँ विकासको गतिलाई अगाडि बढाउने कुरा गर्दा कतिपय प्रक्रिया नपुर्याइकन गरिएका कतिपय कामहरूको पनि अहिले नै प्रक्रिया पुरा गरेर सम्पन्न गर्नुपर्ने बाटोबाट पनि सरकार अगाडि बढिरहेको एउटा अवस्था छ। तर पनि हामी सबैको पहलकदमी र निगरानीका आधारबाट मलाई लाग्छ अझ त्यसलाई गति ल्याउन सकिने स्थिति रहन सक्छ। त्यतापट्टि पनि सबै मान्य सदस्यहरूको ध्यान गएकै छ, अझ बढी जाओस् भन्ने अनुरोध र आग्रहका साथ यति कुरा राखेर बिदा हुन चाहन्छु। धन्यवाद।